प्रभु येशू ख्रीष्टको नाममा तपाईलाई जय मसीह। आउनुहोस्, आज बिहानीको दैनिक वचन अध्ययनको लागि हामीसँग भजनसंग्रह 50 को 8 देखि 11 लाई खोल्नुहोस्। आउनुहोस्, हामीसँगै पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
तेरा बलिदानहरूका लागि म तँलाई दोष दिन्न, वा तेरा होमबलिहरूका लागि जो निरन्तर मेरो सामुन्ने छन्। तेरो गोठको साँढे अथवा तेरा गोठहरूबाट बोकाको मलाई आवश्यकता छैन, किनकि जङ्गलको हरेक वस्तु र हजारौं डाँडाहरूका गाईबस्तु मेरै हुन्। पर्वतहरूको प्रत्येक पन्छीलाई म चिन्छु र भूमिका सबै प्राणीहरू मेरै हुन्।
आमेन। अब जसरी हामीले यहाँ पढ्यौँ प्रिय श्रोताहरू, तपाईँ र हामी पनि धेरैजना धार्मिक कामहरूमा इमान्दार छौँ। हामी नियमित मण्डली जान्छौँ, दशमांश भेटी चढाउँछौँ, विभिन्न सेवाहरूमा आफ्नो सहयोग दिन्छौँ र परमेश्वरले माग्नुभएको कुराहरूलाई ल्याउँछौँ। अनि बाहिरबाट हेर्दा सबै ठिकठाक देखिन्छ र एउटा हिसाबले यो ठिक नै हो। परमेश्वरले यी कुराहरू तोक्नु भएको छ र उहाँले हाम्रो आज्ञा पालन देख्नुहुन्छ। अनि भजनसंग्रह 50 हामी जुन इसरायलका मानिसहरू जस्तै हाम्रा होम बलि सधैँ उहाँको सामुन्ने छन्। उहाँ हामीलाई मण्डली नआएको वा नदिएकोमा गाली गर्नुहुन्न, तर परमेश्वर हृदयको गहिराईसम्म हेर्नुहुन्छ। उहाँ कामभन्दा मनको भावलाई हेर्नुहुन्छ। भजनसंग्रह 50 उहाँ भन्नुहुन्छ, मलाई तिम्रो घरबाट एउटा बाछो वा तिम्रो खोरबाट बाख्रा चाहिँदैन, किनकि जङ्गलका सबै जनावर मेरै हो, हजार डाँडाका पशुहरू मेरै हो, पहाडका सबै चरा मलाई थाहा छ, खेतमा हिँडडुल गर्ने सबै जीव मेरै हो। त एकछिन सोच्नुहोस्, इसरायलका मानिसहरूले बलिदानमा ल्याउने जनावरहरू त सुरुदेखि नै परमेश्वरकै थिए। तिनीहरूले परमेश्वरलाई आफ्नो भनेर ठानेर दिन्थे, जसले गर्दा परमेश्वर तिनीहरूसँग ऋणी हुनुहुन्छ जस्तो तिनीहरूलाई लाग्थ्यो। तर परमेश्वरलाई हाम्रो कुनै पनि कुराको आवश्यकता छैन। उहाँ आफैमा पूर्ण र धन्य हुनुहुन्छ। दाउदले भनेका थिए नि पहिलो इतिहास 29:14 सबै कुरा तपाईँबाटै आएको हो र तपाईँकैबाट हामीले तपाईँलाई दिएका हौँ। यानि प्रिय श्रोताहरू, बलिदानको व्यवस्था परमेश्वरलाई खुवाउन वा उहाँलाई केही दिनलाई होइन, हामीलाई परमेश्वरको नजिक आउन आवश्यक परेकोले त्यो नियम दिएको थियो। र आज पनि हाम्रो दशमांश, हामी दैनिक चर्च जाने अनि सेवामा सहयोग गर्ने, यी सब परमेश्वरको खुसी कमाउन तिर्ने ऋण होइनन्। यी त हामीले उहाँको अनुग्रह पाउने बाटोहरू हुन्, जसले हामीलाई सम्झाउँछन् कि हामीसँग जे छ सबै उहाँबाटै आएको हो र उहाँकै हो। र जब यी कुराहरू केवल नियमित काम मात्र बन्छन्, जब हामी कर्तव्य पुरा गर्न मात्र दिन्छौँ र सेवामा भाग दिन्छौँ, फाइदा फर्केर आओस् भन्ने आशाले त्यो हामी जब गर्छौँ, तब हामी आराधनाको साँचो अर्थ नै गुमाउँछौँ। हामी बाहिर इमान्दार देखिन्छौँ, तर भित्रबाट परमेश्वरसँग टाढा हुन्छौँ। हामी आफ्ना बाछा बाख्रा चढाउँछौँ, तर हजार डाँडाका पशुहरूका मालिक परमेश्वरसँग साँचो सम्बन्धै बनाउँदैनौँ। तर परमेश्वर हामीसँग त्योभन्दा धेरै राम्रो सम्बन्ध चाहनुहुन्छ। उहाँ हामीसँग नजिकको सङ्गति, हनोक जस्तो दैनिक हिँडाइ र आनन्द चाहनुहुन्छ। उहाँले पहाडका चराहरूसम्मको हेरचाह गर्नुहुन्छ। हामी त उहाँको नजरमा कति बहुमूल्य छौँ। उहाँलाई हामीबाट केही पनि चाहँदैन, तर पनि उहाँले हामीलाई बोलाउनुहुन्छ। ऋणीको रूपमा हिसाब तिर्न होइन, प्रिय सन्तानको रूपमा प्यारो पितासँग नजिक आउन। त्यसैले हाम्रो सेवा हामी गम्भीरतापूर्वक गरौँ, तर थकाउने कर्तव्यले होइन, मन भरिने प्रेमले। दशमांश भेटी र चढावा कृतज्ञताले दिनुहोस्, यो सम्झेर कि ती पहिलेदेखि नै उहाँकै हुन्। मण्डलीमा उहाँलाई भेट्न जाउँ, केवल कर्तव्य पुरा गर्न होइन, हामी सेवा गरौँ, किनकि ख्रीष्टमा हामीले अनन्त अनुग्रह पाइसकेका छौँ। त्यसै कारण आजको बिहानी आफैसँग सोध्नुहोस्, म केवल नियम पालन गर्दैछु कि उहाँको उपस्थिति र उहाँको अनुहार खोज्दैछु? म सजिलो कुरा मात्र चढाउँदैछु कि आफ्नो सम्पूर्ण मन चढाउँदैछु? परमेश्वरलाई हाम्रो चढावाको ठुलो वा सानोले होइन, मनको इमानदारीले छुन्छ। उहाँसँग सबै छ, तर पनि उहाँ हामीलाई हाम्रो विश्वास, हाम्रो साथ, हाम्रो पूर्ण समर्पणलाई खोज्नुहुन्छ। त्यसै कारण आजको दिनमा अगाडि बढ्दा आज उहाँतिर नजिक जानुहोस्। उहाँ पर्खिरहनु भएको छ।
हिसाबको किताब लिएर होइन, त्यो त अन्त्यमा छ, तर खुला पाखुरा लिएर तपाईँलाई अँगालो हाल्न उहाँ पर्खँदै हुनुहुन्छ र उहाँको उपस्थितिमा पूर्ण आनन्द छ। आउनुहोस्, यो कुरालाई विचार गर्दै हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद गर्दछौँ। तपाईँको महान प्रेम, तपाईँ महान सृष्टिकर्ता, हामीलाई सबै थोक जुटाउनु हुने प्रभु, बिन्ती छ तपाईँ कहाँ प्रभु त्यो सम्बन्ध हामीलाई बनाउन कृपा गर्नुहोस्। प्रभु, तपाईँलाई सबै आदर महिमा दिँदै यो प्रार्थना निवेदनलाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।